धन्यवाद छ आजको पत्रकार सम्मेलनका कार्यक्रम सञ्चालक किराँत याक्थुङ चुम्लुङ सुनसरीका जिल्ला सचिव शिव किस्पोज्यूलाई। त्यसै गरी यो पत्रकार सम्मेलनलाई अध्यक्षता ग्रहण गरिरहनुहुने किराँत याक्थुङ चुम्लुङका सुनसरी जिल्ला अध्यक्ष मन उपा चोङबाङज्यू र यो पत्रकार सम्मेलनमा उपस्थित हुनुहुने प्रदेश नम्बर 1 पुनर्नामाङ्कन संयुक्त सङ्घर्ष समितिमा लगभग हामी 41-42 घटक छौँ, घटकका उपस्थित सम्पूर्ण साथीहरू र यो हाम्रो निम्तोलाई स्वीकारेर हाम्रो यो आवाजलाई बुलन्द गर्नको लागि पाल्नुहुने विभिन्न मिडियाकर्मी मित्रहरूमा मेरो व्यक्तिगत तर्फबाट र सिङ्गो प्रदेश नम्बर 1 पुनर्नामाङ्कन संयुक्त सङ्घर्ष समिति सुनसरीको तर्फबाट म न्यानो अभिवादन टक्राउन चाहन्छु। स्वीकार्नुहोस्। जय अभिवादन। हामीले थाहै छ कि मुकुमलुङ आन्दोलन 2074 सालदेखि निरन्तर अगाडि बढिरहेको छ। यसको अलिकति म पृष्ठभूमिको बारेमा अलिक कुरा राख्न चाहन्छु, त्यस पछाडि म यो प्रेस विज्ञप्तिले वाचन गर्न चाहन्छु कि 2074 सालमा यति समूह भन्ने एउटा व्यापारिक संस्था छ, जुन संस्थाले चाहिँ मुकुमलुङमा 317 रोपनी सरकारले निःशुल्क 80 वर्षको लागि चाहिँ उहाँलाई दिएको थियो सञ्चालन गर्नको लागि। र यति समूहले के अरे पाथिभरा देवी दर्शन प्राली केवलकार प्राली भनेर दर्ता गरेर त्यहाँ केवलकार बनाउन खोजेको थियो। त्यो बेला तपाईँहरूलाई थाहै छ, 75 साल फाल्गुन 15 गते तत्कालीन पर्यटन मन्त्री रविन्द्र अधिकारी र यति समूहका प्रबन्ध निर्देशक आङछिरिङ शेर्पा लगायत उहाँहरू हेलिकप्टरमा त्यहाँ अनुसन्धानको लागि हेर्न आउने क्रममा हेलिकप्टर दुर्घटना पनि भएको थियो। र 78-77 सालतिर ध्रुवनारायण श्रेष्ठको जग्गा 59 रोपनी 15 आना पुष्पबहादुर बरवाल र सरिता लिम्बूको नाममा 59 रोपनी 15 आना जग्गा किनेर 7,20,000मा किनेर 78 सालतिर चाहिँ फेरि पाथिभरा देवी दर्शन प्रालीको नाममा 7,20,000मा किनेको जग्गालाई 29 करोड 85 लाखमा मालपोतमा दर्ता गरिएको थियो। तर पुष्प बरवाल भन्ने चाहिँ यति समूहको सञ्चालक पनि हो र त्यो बेलाको चाहिँ त्यहाँ चाहिँ एउटा पाथिभरा विकास क्षेत्र समिति भन्ने छ, त्यसको राजनीतिक नियुक्ति हुन्छ। त्यो बेलाको सरकारले त्यहाँ राजनीतिक नियुक्ति पनि गरेको थियो। त्यो विकास समितिको चाहिँ उहाँ अध्यक्ष पनि हुनुहुन्थ्यो त्यो बेला। तर उहाँ चाहिँ फेरि 75 सालमा पर्यटन मन्त्री रविन्द्र अधिकारी र यति समूहका प्रबन्ध निर्देशक आङछिरिङ शेर्पा सहितको टोली नै त्यहाँ के अरे हेलिकप्टर दुर्घटनामा फस्नुभयो। 78 सालमा पुष्प बरवाल पनि अमेरिकामा उहाँ खस्नुभयो क्या। त्यसले के देखाउँछ भन्दाखेरि मुकुमलुङमा छत शक्ति छ, एउटा देवताको शक्ति छ भन्ने चाहिँ त्यहाँबाट पनि हामीले महसुस गर्न सक्छौँ भनेर यो एउटा उदाहरणको रूपमा मैले पेस गर्न खोजेँ। र अर्को कुरा चाहिँ त्यहाँ पछिल्लो चरणमा चाहिँ जब पुष्पको दुर्घटना भइसकेपछि, यति समूहको प्रबन्ध निर्देशकको पनि मृत्यु भइसकेपछि अहिले चाहिँ फेरि यो चन्द्रगिरी हिल्स के अरे केबलकार प्राली छ, जो काठमाडौँमा तपाईँहरू चढ्नु पनि भयो होला, त्यसको निर्देशक चाहिँ चन्द्र ढकाल हुनुहुन्छ। जो अहिले चन्द्र ढकालले चाहिँ फेरि त्यहाँ आएर केबलकार बनाउनको लागि तम्सिरहनु भएको छ। यो हामीले किन विरोध गरिरहेछौँ भन्दाखेरि मुकुमलुङलाई पाथिभरा बनाएको भनेको धेरै भएको छैन, यो पञ्चायत कालमा मात्र बनाएको हो। अझ यो के अरे केवल के अरे पाथिभरा विकास समिति त 2052 सालमा मात्र बन्या हो। 2042 सालदेखि यता मात्र यो पाथिभरा बनेर चाहिँ बढी उ गरिँदैछ। तत्कालीन त्यो बेला विष्णु मादेन पूर्व मन्त्री हुनुहुन्थ्यो। 2005 सालदेखि मादेन परिवारले चाहिँ त्यहाँ चाहिँ उहाँहरू पञ्चायतको नेताहरू भएको हुनाले उहाँहरूले चाहिँ हिन्दू धर्म मान्नुहुन्थ्यो। पञ्चायतकालमा त प्रायः लिम्बूहरूले हिन्दू धर्मै मान्थे, त्यो मन्त्री हुनेहरू।
उहाँले चाहिँ आफूले मान्दै आएको के अरे त्यो जुन एउटा के अरे के भन्छ त्यसलाई, एउटा ढुङ्गा चाहिँ त्यहाँ सिलौटा चाहिँ त्यहाँ राखेर चाहिँ त्यहाँदेखि मात्र सुरु भएको छ त्यहाँ पाथीभरा भनेर चाहिँ। तर मुकुमलुङ भनेर चाहिँ तपाईँको सृष्टिकालदेखि नै, मुन्धुमको सुरुवातकालदेखि नै त्यसलाई चाहिँ आस्थाको केन्द्र, विश्वासको केन्द्र, जसले युमा धर्मावलम्बीहरू धेरै हुनुहुन्छ, युमा धर्म मान्नुहुन्छ, जसले पुकार्नुहुन्छ, युमालाई देवता मान्नुहुन्छ, जो कि सृष्टिकालमै युमाले चाहिँ त्यहाँ बसेको ठाउँ, त्यहाँ चाहिँ तान बुनेको ठाउँ, त्यहाँका के अरे त्यहाँका जनताहरूलाई, त्यहाँका समुदायहरूलाई चाहिँ कृषि होइन, त्यहाँका तान बुनेर चाहिँ जिउको पार्जन गर्न सिकाएको युमा एउटा देवीले, त्यो अदृश्य शक्ति उहाँ हुनुहुन्थ्यो, उहाँले सिकाएको ठाउँ। त्यसले गर्दाखेरि त्यो पवित्र स्थलमा चाहिँ हामीले केवलकार बनाउनु हुँदैन। यो धार्मिक स्थल हो, धार्मिक स्थलमा केवलकार बनाउनु हुँदैन, केवलकार बनाउनेको पर्यटक स्थलहरूमा हो भन्ने हिसाबले हामीले केवलकार बनाउनु हुँदैन भनेर चाहिँ हामीले आवाज उठाइरहेका छौँ। एक अर्को कुरा चाहिँ केवलकार बनायो भने चन्द्र ढकाल एउटा व्यापारीले चाहिँ त्यहाँ अर्बौँ पैसा कमाउला, तर जसले त्यो मुकुमलुङको संरक्षण गर्दै आएको छ हिजोदेखि, परापूर्वकालदेखि नै त्यहाँका जनताहरूले त्यसरी रक्षा र सुरक्षा गर्दै आएको छ, उहाँहरूको लागि चाहिँ के हुने त्यो क्लियर छैन। त्यहाँ वातावरण प्रदूषण भयो भने अहिले त्यहाँ 10,000 भन्दा बढी रुखहरू काट्ने आदेश दिएको छ, अस्ति काट्यो पनि। जुन कारणले हाम्रो वन निर्देशन कार्यालय छ, त्यहाँ गएर हामीले टेबल पनि ठोकेका थियौँ र हामीले रोक्ने काम पनि गरेका थियौँ। जहाँ चाहिँ लाली गुराँसका बिरुवाहरू छ, बोटहरू काट्ने काम गरेको छ, त्यो 10,000 रुखहरू काट्दाखेरि त्यहाँ पहिरो जान्छ, त्यहाँ कुवा सुक्छ, त्यहाँ पानी सुक्छ। त्यो भयो भने त्यहाँका ठुल्ठुलो त्यो वरिपरि भएका गाउँहरू उजाड भएर जान्छ। त्यहाँको जनताहरूले खाने लाउने ठाउँ कहाँ हुन्छ त? त्यसको सुरक्षा कहाँ छ त? त्यो त राज्यले बनाइदिएको छैन। जुन कारणले पनि हामीले यो विरोध गरेर आएका छौँ। र अहिले चाहिँ हिजो 24 गतेदेखि ताप्लेजुङको फुङलिङदेखि काफ्ले पार्टी भन्ने छ, जहाँसम्म गाडी चल्छ मुकुमलुङको फेदीमा, त्यहाँसम्म चाहिँ हामीले अनिश्चितकालीन बन्द गरेका छौँ। जबसम्म यो केवल कारको लाइसेन्स खारेज गर्दैन राज्यले, तबसम्म हामी अनिश्चितकालीन बन्द भनेर हिजोदेखि आह्वान गरेका छौँ। त्यसलाई चाहिँ ऐक्यबद्धता दिनको लागि प्रदेश नम्बर 1 पुनर्नामाकरण संयुक्त सङ्घर्ष समिति सुनसरीले हामीले एउटा प्रेस विज्ञप्ति तयारी गरेका छौँ। यसलाई म वाचन गर्ने अनुमति चाहन्छु। मुकुमलुङ छोड आन्दोलनप्रति ऐक्यबद्धता प्रेस विज्ञप्ति। मुन्धुमको विकाससँगै हजारौँ वर्षदेखि दैविक आध्यात्मिक शक्ति भएको स्थलको रूपमा मौखिक परम्पराबाट पुकार्दै व्याख्या हुँदै आएको मुकुमलुङ सेमुक्ति बुङ सेमुक्ति खोमान एक महत्त्वपूर्ण सांस्कृतिक आध्यात्मिक पवित्र आस्थाको स्थल मानिन्छ। मुन्धुम अनुसार मुकुमलुङ युमामाङले विचरण गरेको तान बुनेर सभ्यता सिकाएको पवित्र भूमि हो। त्यसैले यसलाई मुकुमलुङ युमा माङदेव स्थल भनिन्छ। मुन्धुम मान्नेहरूले युमा माङले शक्तिशाली इष्टदेवको रूपमा मान्ने भएकोले प्रत्येक घर घरमा युमा थान राखेर पूजा गर्ने प्रचलन आज पर्यन्त छँदैछ। मुन्धुमी मान्यता मूल्य मान्यता अनुसार मन्दिर, मस्जिद, गुम्बा जस्तो स्थायी संरचना नबनाउने प्राकृतिक रूपमा मान्ने प्रचलन भएको तर दैविक शक्ति भएको शक्तिशाली मुकुमलुङको रूपमा मान्दै पुकार्दै ल्याएको आस्थाको पूज्य भूमि हो। मुकुमलुङ क्षेत्रमा भेडाहरूले फोहोर गरेपछि मुकुमलुङ युमामाङले भेडा लुकाएको र सपनामा सफा सुग्घर भएर धूप द्वार गरेपछि भेडा निकालिदिएको र पाथीभराको उत्पत्ति भएको भन्ने भ्रमपूर्ण इतिहास धेरै पछि बनेको हो। यो कथा सुरु भएको करिब 150 वर्ष मात्रै भयो, जबकि मुन्धुममा मुकुमलुङको शक्ति पत्ता लगाएर पुकार्दै मान्दै आएको इतिहास हजारौँ वर्षको छ। मुकुमलुङ युमा माङले मुकुमलुङ क्षेत्रमा फोहोर मैला गर्ने भेडा चराउनेलाई दैविक शक्ति देखाएको धेरै घटनाहरूमध्ये एक घटना मात्र हो। पाप कर्म गर्ने व्यक्तिहरूलाई मुकुमलुङले दर्शन नमिल्ने, मुकुमलुङ आसपासमा बाढी पहिरो जाने, आगलागी हुने, हावा हुन्डरी चट्याङ पर्ने, जनधनको क्षति हुने जस्ता अनिष्टका अनेकौं घटनाहरू छन्। राणा शासन, पञ्चायती निरङ्कुश शासनताका दैविक शक्ति भएको मुकुमलुङ देवस्थललाई पाथीभरा भनेर अतिक्रमण गरियो। लोकतन्त्रमा लोकतान्त्रिक राज्य राजनीतिक दलहरूले निरन्तरता दिँदै पाथीभरा क्षेत्र विकास समिति गठन गरेर 2053 सालदेखि कानुनी रूपमा अतिक्रमण गर्दै लोकतन्त्रको उपहास गरिरहेका छन्। राज्य र स्थानीय नगरपालिका र गाउँपालिकाहरूले अन्यायको विरोध गर्न नपाउने गरी निषेधाज्ञा जारी गर्नु दिन दहाडै मुन्धुम स्थल समाप्त गर्ने पञ्चायत प्रपञ्चको निरन्तरता हो।
सदियौँदेखि मिलेर बसेको समाजले जबरजस्त अन्यायलाई निरन्तरता दिएर भड्काउने ढाड्ने षड्यन्त्र तत्काल बन्द यसै प्रेस विज्ञप्ति मार्फत चेतना दिन चाहन्छौँ। कालान्तरमा राज्य सत्ता र शक्तिको आडमा मुकुमलुङले अतिक्रमण गरी पाथिभरा बनाएको मुन्धुमवादीहरूले अनुमति, मन्जुरी र स्वीकृति बिना त्यहाँ केबल कार बनाउन स्वीकृति दिने, मुकुमलुङ समाप्त गर्ने गुरु योजना अन्तर्गत केबल कारलाई प्रमुख माध्यम बनाएको मुन्धुमवादीहरूको ठहर छ। अत मुकुमलुङले अतिक्रमण हुन नदिन, मुन्धुमी स्थलको रूपमा संरक्षण, प्रवर्धन, विकास र व्यवस्थापन र नियन्त्रण गर्न मुकुमलुङ छोड आन्दोलन सुरुवात भएको घोषणा गर्न चाहन्छौँ। मुकुमलुङले मुन्धुमी स्थलको रूपमा नियन्त्रण संरक्षण गर्न र पाथिभरा क्षेत्र विकास समितिको सट्टामा मुकुमलुङ क्षेत्र विकास समिति हुनुपर्ने अडानसहित विगत 6 वर्षदेखि हामी आन्दोलनरत रहेको सर्वविदितै छ। आन्दोलनका बावजुद केबलकार निर्माण गतिविधि सञ्चालन भए पश्चात 2081 2 जेठ 5 गते जिल्ला प्रशासन कार्यालय ताप्लेजुङको रोबरमा आन्दोलनरत पक्ष र जिल्ला स्थित राजनीतिक दलहरूको परामर्श र छलफलबाट सहमति नभई मुकुमलुङमा केबलकार निर्माण कार्य नगर्ने नगराउने भन्ने सम्झौता उल्लङ्घन भएको छ। सरकारी र व्यापारिक समूहबाट बल मिच्याइ गरेर जनपद प्रहरी र सशस्त्र प्रहरी प्रयोग गरेर केबलकार निर्माण गर्न दल बलसहित गएको र न्यायको लागि लड्ने योद्धाहरूलाई पक्रेर थुन्नु अन्यायको पराकाष्ठा भएकाले अब उपरान्त केबलकार निर्माण लाइसेन्स खारेज नभएसम्म आन्दोलन घोषणा गरिएको छ। जसको लागि मुकुमलुङमा केबलकार निर्माण गर्ने व्यापारिक कम्पनीलाई केबलकार निर्माणको कार्यालय बन्द गर्न र मुकुमलुङ छोड्न 7 दिने अल्टिमेट दिने काम भएको थियो। 2081 भदौ 24 गतेदेखि केबलकार निर्माण लाइसेन्स खारेज नभएसम्म फुङलिङ बजारदेखि तल्लो फेदीसम्म अनिश्चितकालीन यातायात बन्द गर्ने घोषणा भएको छ। त्यसैले उक्त न्यायपूर्ण आन्दोलनप्रति ऐक्यबद्धता जनाउँदै न्यायको लडाइँमा सहयोग गर्न यो अवधिमा मुकुमलुङको दर्शन नगर्न नगराउन सम्बन्धित सबैलाई आह्वान गर्दछौँ र प्रदेश नम्बर 1 पुनर्नामाकरण संयुक्त सङ्घर्ष समिति सुनसरी उक्त आन्दोलनलाई सहयोग गर्न जस्तो सुकै परिस्थितिको सामना गर्न तयार रहेको यसै प्रेस विज्ञप्ति मार्फत सबैलाई अपिल गर्दछौँ। प्रदेश नम्बर 1 पुनर्नामाकरण संयुक्त सङ्घर्ष समिति सुनसरी, मिति 2081 भदौ 25 गते। धन्यवाद छ, मैले यो वाचन गरिसकेँ। र केही साथीहरू अब पत्रकार मित्रहरू हुनुहुन्छ, तपाईँहरूको केही प्रश्नहरू भएको खण्डमा हाम्रो नेताजीहरू हुनुहुन्छ, हामीले तपाईँहरूलाई होइन उत्तर दिने प्रयास गर्नेछौँ।
तेन्चल सर, अब तपाईँहरू यहाँबाट आन्दोलन गर्नको लागि अब यहाँ त आन्दोलन देखिँदैन, एकैचोटि अब ताप्लेजुङमा हुन्छ। तपाईँहरू कति यहाँबाटै जानुहुन्छ कि कतिको सङ्ख्यामा जानुहुन्छ, आन्दोलन कसरी हुन्छ त्यहाँ, यहाँका मान्छे कसरी त्यहाँ जाने, के छ त्यो योजनाहरू अथवा त्यो किसिमका तपाईँहरूको तयारी के छ? एक दोस्रो कुरो, तपाईँहरूले चाहिँ एउटा केबल कारलाई चाहिँ फोकस गरेर उयो देखियो, तर पाथिभरा नामबाटै अतिक्रमण पनि गरेको भन्नुहुन्छ तपाईँहरूले, त्यो चाहिँ त्यसको विरुद्धमा किन गइएन? पाथिभरा हटाउनुपर्छ, राख्नु हुँदैन भन्ने छैन, यहाँ कतै पनि पढिएन होइन, तर तपाईँहरूको जुन मुकुलुङ उयो छ त्यही मात्रै देखियो, अब त्यो किन आएन त्यो कुरा बताइदिनु।
धन्यवाद छ सर। यसलाई विशेष गरेर अहिले चलिरहेको आन्दोलनमा अहिले पनि हाम्रो लगभग 400-500 जना युवाहरू अहिले मुकुमलुङको फेदीदेखि टुक्वासम्म उहाँहरू त्यहाँ हुनुहुन्छ, माथि डाँडासम्म हुनुहुन्छ। र यो मुकुमलुङको सरोकार विषय चाहिँ ताप्लेजुङवासीको मात्र नभएर सिङ्गो देश विदेशमा रहेका, अघि मैले भनिहालेँ, यो एउटा पवित्र धार्मिक स्थल पनि हो र सबैको सम्पत्ति हो, सबै नेपाली जनताको सम्पत्ति हो। एउटा सभ्यता, एउटा संस्कृति होइन, एउटा इतिहास बोकेको एउटा धार्मिक स्थल भएको हुनाले, सबैको सरोकार भएको हुनाले हामी सबै त्यसको लागि लड्नुपर्छ भन्ने हो। र त्यो ताप्लेजुङ जानको लागि नाका चाहिँ सुनसरी नै हो। धरान हुँदै चाहिँ धेरै गाडीहरू त्यहाँ छिर्छ। त्यो भएको हुनाले हामीले यहाँ धेरै ट्याक्सी व्यवसायीहरूलाई पनि हामीले भनिसकेका छौँ, अहिले यो अनिश्चितकालीन उसमा चाहिँ तपाईँहरूले गाडी नचलाइदिनु होला त्यो क्षेत्रको गाडीहरू भन्दै आएका छौँ। र हामीले यहाँबाट गर्ने भनेको अब आर्थिक, भौतिक हरेक खालको सहयोगहरू चाहिन्छ आन्दोलनमा। त्यसले गर्दाखेरि हरेक खालको सहयोगहरू हामीले जुटाइरहेका छौँ। र भौतिक हिसाबले, जनको हिसाबले हाम्रो धेरै युवाहरू जान तयार हुनुहुन्छ यहाँ धरानबाट पनि, सुनसरीबाट पनि। त्यसको तयारी नाम लिस्टहरू हामीले उतार्दैछौँ र आर्थिक रूपमा पनि हामीले त्यही रूपमा सपोर्ट गरेका छौँ र त्यसमा चाहिँ दाल चामलदेखि हरेक खालको सपोर्टहरू पनि हामीले जुटिरहेको छ। र सहयोगको हिसाबले मैले त्यो कुरा राखेँ। र यो पाथिभरा जो राख्यो नाम, अब यो मुकुमलुङ भन्नु पर्थ्यो भने यो हाम्रो मुद्दै हो, यो प्रेस विज्ञप्तिमा आएन, तर मुकुमलुङलाई मुकुमलुङै हुन दिनुपर्छ।
मुकुमलुङलाई पाथीभरा बनाउनु हुँदैन भन्ने मुद्दा पनि हो हाम्रो। त्यो नाम चेन्ज गर्नुपर्छ, त्यो प्रेस विज्ञप्तिमा आएन होला, तर त्यो आवाज हामीले उठाइरहेका छौँ। मैले यति कुरा राखेँ।
जेन्टलजी, अब एउटा कुरा चाहिँ कस्तो भने मान्छेले नबुझेको अथवा धेरैको जनचासोको कुरा चाहिँ के छ भने केबल कार बन्नु भनेको त त्यहाँ के अरे तीर्थयात्रीहरू सहजै पुग्न सक्ने एउटा अत्यन्त राम्रो विकास हुँदैछ, त्यो त राम्रो कुरा हो भन्छन् होइन। तर यो खास वास्तविकता चाहिँ के हो अलिकति भनिदिनुहोस् त।
यस्तो जस्तै तपाईँको त्यसको भूगोलमा कति पुग्नु भएको छ, मुकुमलुङ चाहिँ जुन तल्लो फेदी अर्थात् त्यो काप्टे पाटीबाट चाहिँ लगभग 7 किलोमिटर छ त्यो डाँडा चढ्न, 7 किलो जति छ। र त्यसको तपाईँको 4 किलो माथि चढ्यौँ भने चाहिँ तल्लो फेदी र माथिल्लो फेदी भनेर छ। माथिल्लो फेदीदेखि नै त्यहाँ चाहिँ त्यहाँको पूजाआजा सुरु हुन्छ, लगभग 3 किलोमिटरसम्म चाहिँ त्यहाँ पूजाआजा हुन्छ क्या। अब डाइरेक्ट टुप्पोमा चाहिँ त्यो केबल कार पुर्यायो भने तलदेखि नै पूजाआजा सुरु हुन्छ। त्यहाँ त अब त्यसको त यो मामाङ खेलेको त्यहाँ चाहिँ बसेको ठाउँहरू त तलदेखि सुरु हुन्छ क्या, त्यसको आफ्नो त्यो इतिहास छ। त्यसले गर्दाखेरि त्यो सबै चाहिँ अब केबल कार बनाउँदा चाहिँ टुप्पोमा पुगेर आउने मात्र काम हो, त्यसले चाहिँ अरू त्यहाँको वास्तविकता बुझ्न सक्दैनन्। एक अर्को कुरा चाहिँ यो धार्मिक स्थलमा चाहिँ हिँडेरै भगवान्लाई चाहिँ भेट्नुपर्छ, त्यहाँ चाहिँ आफ्नो मागहरू राख्नुपर्छ होइन, त्यो गर्दा मात्र पुग्छ भन्ने एउटा मान्यता हुन्छ। तपाईँको हिन्दू धर्मको पनि त्यो तपाईँहरूले हेर्न सक्नुहुन्छ होइन, त्यसको हिस्ट्रीहरू उहाँहरू पनि ठुल्ठुलो पहाडहरूमा धेरै लामो तपाईँको चाहिँ अब 20-25 किलोमिटर पनि हिँडेर गएको होइन, त्यो हामीले हेर्न सक्छौँ। अहिले हामीले यो के अरे गुगलमा सर्च गरेर गयौँ भने त्यो छ, त्यसमा पनि त केबल कार बनाउन सक्थ्यो होला। र त्यो चाहिँ धार्मिक स्थलमा चाहिँ त्यो केबल कार बनाउन मान्यता चाहिँ प्रायः दिँदैन रहेछ। त्यसले चाहिँ फोहोर बनाउँछ एक होइन, त्यसले चाहिँ अब एउटा पर्यटकीय स्थलको रूपमा चाहिँ एउटा डेटिङ स्पोट जस्तो हुन्छ त्यो, तर त्यसले त धार्मिक स्थल हो नि त, धार्मिक स्थलले धार्मिक स्थलकै रूपमा हामीले चाहिँ लिनुपर्छ, बनाउनुपर्छ भन्ने हाम्रो चाहिँ माग हो। त्यसले गर्दा त्यो सुविधाको हिसाबले होइन, मान्छेले चाहिँ धर्म कर्म मान्नेले चाहिँ त्यो 3 किलोमिटर हिँड्नु चाहिँ ठुलो कुरो होइन। त्यसले गर्दाखेरि त्यतिको ठाउँहरू हिँडेर गयो भने स्वास्थ्यको लागि पनि राम्रो हुन्छ एक होइन, स्वास्थ्यको लागि पनि राम्रो हुने भयो। र अर्को धर्म कर्म मान्नेले चाहिँ हिँडेरै त्यहाँ चाहिँ दर्शन गर्न पाइयो भने चाहिँ त्यहाँको माङले आशीर्वाद दिलाउँछ भन्ने मान्यता छ। त्यही हिसाबले चाहिँ हामीले चाहिँ त्यो बनाउनु दिनु हुँदैन भन्ने।
मैले यसमा अलिकति मैले थप्छु।
यसैमा अलिकति म थपिदिउँ। धन्यवाद छ, बडा सान्दर्भिक प्रश्न गर्नुभएको छ हाम्रो भैरवजीले। यो कस्तो हुन्छ भने नि, एउटा पर्यटकीय स्थल, टुरिज्म प्लेस, एउटा हुन्छ धार्मिक स्थल। यहाँ भिन्नता के हो भन्दा विकासको नाममा, पर्यटनको नाममा धार्मिक स्थलको भर्जिनिटी तोडिँदैछ। मेन कुरो चाहिँ के हो भन्दा धर्ममा आस्थावान हामी सबै एबिसिडी धर्म, हिन्दू, मुस्लिम, क्रिस्चियन, यहुदी, तपाईँको चाहिँ अन्य अन्य बौद्ध, सबै धर्मावलम्बीहरूको एउटा आस्थाको धरोहर हुन्छ। आस्थाको धरोहरमा केही इतिहास पनि हुन्छ होइन। अब विशेष गरेर युमा माङको जुन कुरो आउँदैछ त्यहाँनिर हाम्रो मेन कुरो चाहिँ के हो भन्दा यो चाहिँ पर्यटकीय स्थल होइन है, यो धार्मिक स्थल हो। यसलाई हामीले विश्व धार्मिक सम्पदा सूचीमा सूचीकृत गराउनु पर्छ। त्यसको लागि भर्जिनिटी चाहिन्छ। अघि जेन्टलजीले भन्नुभयो त्यहाँ हजारौँ रुख काटिएको छ, त्यसले त प्राकृतिक सन्तुलनै बिगार्ने हो। त्यहाँ हाङदेवाको पहिरो गएको कथा सुन्नु भएको होला, लिम्बू गाउँ नगरा बजाउँदै बाजा बजाउँदै पहिरोले लगेको ठाउँ छ। त्यो किन हो भन्दा पाथीभरामा छ्याछ्यात्ती छ, छ्याछ्यात्ती, एउटा छ्याछ्यात्ती, एउटा छ्याछ्यात्ती भाषा छ है, यसलाई अलिकति चिर्नु होला। छ्यास मुकुमलुङ, मुकुमलुङ, अब जस्तो मुकुमलुङ माङ भनेको चाहिँ छ्याछ्यात्ती माङ हो। त्यसो भएकोले हजुरहरूलाई प्रश्न गर्नु भएको केबल कार निर्माण कहाँ गर्ने भन्ने कुरो नै क्लियर भएन क्या। ठिक छ त, एयरपोर्ट इलाकामा गरोस्, तल त्यहाँ अरू अरू छ, हाम्रो त त्यहाँ, मेरो त जग्गै छ त्यहाँ खर्क, त्यहाँ खर्क त दुनियाँभरको छ त, जमिन बनाओस्, होटल बनाओस्, सरकारले दिउँला न, ठेका लगाइदियोस्। व्यापारै गर्ने हो भने धार्मिक स्थलमा व्यापार नगरौँ, धार्मिक मान्यतालाई होइन जोगेर्ना गर्नुपर्छ, धार्मिक आस्था र मान्यतालाई चाहिँ हनन गर्नु हुँदैन है भन्ने कुरो।
अघि एउटा कुरा त्यहाँ थप्न मन लाग्यो नि, जस्तो डाइरेक्ट केबल कार जेन्टल सरले भन्नुभयो डाइरेक्ट केबल कार गयो अनि मुनिको चाहिँ के अरे सभ्यतालाई हेर्न पाएन।
भएन।
अनि हेलिकप्टरबाट डाइरेक्ट जाँदाखेरि त त्यो पनि त तपाईँले विरोध गर्नु पर्यो नि।
होइन, हामीले
हेलिकप्टरबाट सिधै गएर त्यहाँ बसेर आउँदाखेरि चाहिँ त्यसमा चाहिँ तपाईँहरूको केही प्रतिक्रिया आएन होइन?
होइन
अब धेरै नै जान्छ हेर्नु हेलिकप्टरबाट पनि।
हेलिकप्टरबाट जाने विषय चाहिँ कस्तो हो भन्दा नि, साँच्ची नै भन्ने हो भने त्यहाँ हवाई हेलिकप्टर दुर्घटना भएको मुकुमलुङ क्षेत्रमा सुन्नु भएको होला। त्यहाँ हामी त अझै पनि छातीमा हात राखेर के सम्झिन्छौँ भने, हे मुकुमलुङ माङ, हामीले आवाज उठाउँदैछौँ तपाईँको संरक्षणको लागि, यति मात्रै भने पुग्छ, यो आन्दोलन पनि आवश्यक छैन। साँच्ची नै भन्ने जति माग भएकोले त्यहाँ जसले पाथीभरा माग के भन्छ मुकुमलुङ माङको विरुद्धमा योजना बनाउँछ, सोध्छ, सफलता पाएको देखिएको छैन। जीवित उदाहरण हाम्रो पर्यटन मन्त्रीज्यू लगायत जने त्यो यति एयरलाइन्सका सबैजना भर्खरैको त्यस पछाडि पनि भएको छन्। हेलिकप्टर भन्ने विषय त हाम्रो पहुँचभन्दा बाहिरको विषय हो, त्यसको बारेमा हामीले विरोध गरेको छौँ, हेलिकप्टर हुनु हुँदैन। अब दर्शनार्थीहरू पनि त अलिकति हैसियतवालाहरू हुन्छन् होला, ती विषयमा चाहिँ अब पछि कुरो गरौँ।
त्यसमा अहिले के छ भने नि, पहिला यहाँ हाम्रो भेटारबाट चाट गरेर चाहिँ जान्थ्यो। त्यहाँ चाहिँ के छ भने मुकुमको डाँडैमा चाहिँ त्यस्तो भौतिक संरचना बस्न दिँदैन हुँदैन भनेर त्यहाँको अहिले सरकारवालाले विरोध गरिसकेपछि अहिले उड्न छोडेको छ।
अहिले
पहिला थियो, अहिले छैन।
अब अर्को चाहिँ नि जस्तै यो पटक चाहिँ एउटा निर्णायक आन्दोलन हुने हो भन्ने खालको कुरा पनि आइरहेको छ होइन। अब अनिश्चितकालीन यातायात बन्द छ त्यो ठाउँमा अहिले र भक्तजनहरूलाई पनि चाहिँ नआइदिनु होला भन्ने पनि आह्वान गरिएको छ। अब यो आन्दोलन कसरी अगाडि बढ्छ त, निर्णायक आन्दोलन चाहिँ?
होइन, त्यो निर्णायक आन्दोलनको लागि यो हाम्रो तयारी हो। अहिले देश विदेश रहेका सबै साथीहरूले समर्थन जनाउनु भएको छ र सबै जिल्लामा चाहिँ यो मुकुमलुङ संरक्षण संयुक्त सङ्घर्ष समिति अहिले गठन हुँदै जाँदैछ। हिजै मात्र 5 थरको फेलेङमा 199 जना, ए 200 जनाको लगभग हिजो निर्माण भएको छ, एउटा युवा दस्ता निर्माण भएको छ।
200 जना युवा दस्ता।
त्यो समिति चाहिँ प्रत्येक जिल्लामा बढ्दै जान्छ। र अहिले प्रदेश नम्बर 1 पुनर्निर्माणको संयुक्त सङ्घर्ष समितिले नै किन हामीले यो आह्वान गर्नु पर्यो भन्दाखेरि यहाँ चाहिँ मुकुमलुङ संयुक्त सङ्घर्ष समिति, संरक्षण संयुक्त सङ्घर्ष समिति अहिले गठन भएको छैन। तर यो प्रदेश नम्बर 1 पुनर्निर्माणको संयुक्त सङ्घर्ष समितिको मेन उद्देश्य कोशी खारेजी भए तापनि यो पहिचानको आन्दोलनहरू जहाँ जहाँ हुन्छ, जस्तै खुवालुङदेखि लिएर अस्ति खुवालुङ पनि झन्डै घटना आएको थियो, त्यसको पनि हामी विरुद्धमा बोलेका थियौँ। यस्ता यस्ता कुरामा चाहिँ प्रदेश नम्बर 1 पुनर्निर्माण संयुक्त सङ्घर्ष समितिको पनि यो मुद्दा भएको हुनाले यसको लड्नको लागि चाहिँ हामीले पनि अब यस किसिमका तयारी गर्नको लागि चाहिँ हामी युवा दस्ताहरू अब हामी तयारी गर्दै जान्छौँ र आर्थिक रूपमा, भौतिक रूपमा हरेक खालको हाम्रो आन्दोलनहरू अगाडि बढ्छ। तर आन्दोलन शान्तिपूर्ण रहन्छ, शान्तिपूर्ण रूपमै यो हाम्रो आन्दोलन सफल हुनुपर्छ भन्ने हो, राज्यले सुन्नुपर्छ भन्ने हो। र अर्को कुरा तपाईँले भन्नुहुन्छ भने यो संविधानले पनि यो संरक्षण गर्ने अधिकार हामीलाई दिएको छ। तपाईँको यो संविधानको भाग 3 मा तपाईँ मौलिक हक र कर्तव्य भन्ने विषय छ, त्यसको तपाईँको धारा 32 मा जानुभयो भने त्यहाँ चाहिँ भाषा तथा संस्कृतिको हक भन्ने छ। त्यसको उपधारा 3 मा जानुभयो भने चाहिँ नेपालमा बसोबास गर्ने प्रत्येक नेपाली समुदायलाई आफ्नो भाषा, लिपि, संस्कृति, सांस्कृतिक सभ्यता र सम्पदाको सम्वर्धन र संरक्षण गर्ने हक हुनेछ भनेको छ। त्यसले गर्दा यो भनेको चाहिँ हाम्रो संस्कृति पनि हो, हाम्रो सांस्कृतिक सम्पदा पनि हो, सभ्यता पनि हो। यो सम्पदालाई सम्वर्धन संरक्षण गर्ने हाम्रो अधिकार हो, हाम्रो हक हो। त्यसले गर्दा यो संविधानले दिएको अधिकार पनि हो। त्यसले गर्दा यो राज्यले चाहिँ यो धारालाई टेक्ने हो भने पनि सरकार जिम्मेवार हुन आवश्यक छ। र यसले हाम्रो कानुनी लडाइँ पनि छ। साँच्चै सर्वोच्च अदालतमा हाम्रो रिट दायर भएको छ। त्यसको लागि हाम्रो शङ्कर लिम्बू लगायतका हाम्रो विद्वान अधिवक्ताज्यूहरूले यो कानुनी रूपमा पनि उहाँहरूले आफ्नो लडाइँ जारी राख्नु भएको छ।
यो हाम्रो आन्दोलन अब निरन्तर छ है। भर्सक हामीले शान्तिपूर्ण ढङ्गबाटै हाम्रो माग सम्बोधन होस् भन्ने हो है। तर अहिलेको परिस्थिति हेर्दाखेरि सरकारले, राज्यले नै यसलाई अलिकति हिंसातर्फ बढिरहेको हो कि है, द्वन्द्व सिर्जना गराउने चाहिँ प्रश्रय चाहिँ राज्यबाट भइरहेछ कि भन्ने चाहिँ हामीलाई शङ्का लागिरहेछ। यसमा चाहिँ राज्यले नै बढी अब गम्भीर होस् भन्ने हाम्रो आग्रह हो।
धन्यवाद। आज यस कार्यक्रमका सञ्चालक राजा सन्ध्या चुल्लु, सचिव शिव स्पोजीलाई। आज यस पत्रकार सम्मेलनमा आदरणीय सम्पूर्ण घटकहरूका प्रतिनिधिज्यूहरू र संस्थाबाट पाल्नुभएका आफ्नो आफ्नो संस्थाका अध्यक्ष प्रतिनिधिज्यूहरू र किराँत याक्थुङ चुम्लुङबाट केन्द्रबाट पाल्नुभएका केन्द्र महासचिव योगेन्द्र पाल्पाज्यू, केन्द्र सदस्य सङ्गीता सुब्बाज्यू र सम्पूर्ण मिडिया पत्रकारज्यूहरू, आज हामी चाहिँ यहाँ खास यहाँ भेला भएको कारण चाहिँ मुकुमलुङ बचाउ अभियानमा हो। हामीले यो कोशी खारेज के भन्ने कुरोहरू नि मिडियाले सोध्नुभयो, तर त्यसको आउँदैछ। तर पहिला जुन हामी यो आन्दोलनले चाहिँ के हामीले सोचेछौँ भने जो पहिला कुन चाहिँ एक्सन गर्ने त्यो पार्टमा हामी गएको छौँ। यो हाम्रो आन्दोलन शैलीको छैन। अबको आन्दोलन do and die भन्छ, कि मर्ने कि मार्छ, त्यस्तोमा हामी अभियानमा तयारी छौँ। यो मङ्सिरबाट अब यो सुरु हुन्छ। तपाईँहरूले सोध्नुभयो, तर आज त्यो उसमा हामी यो कार्यक्रम गरेको होइन। हामी चाहिँ मुकुमलुङलाई केबल कार नजोड भन्ने कुरामा मात्रै हो। त्यो पनि हामीले त्यो विरोध होइन, सल्लाहले त्यसलाई नजोडौँ भनेर हाम्रो त्यो अभियान यो आजको कार्यक्रम त्यो राखेको हो। र तपाईँहरू आएर पत्रकारजीहरूले सोध्नुभयो र हाम्रो बुद्धिजीवीहरूले पनि जवाब दिनुभएको छ। र अब आजको अभियान चाहिँ यो पत्रकार सम्मेलन हो यही मुकुमलुङको विषयमा। अब भोलि चाहिँ अलिकति भानुचोकमा पनि गएर केही त्यही मुकुमलुङमा केबल कार नजोडौँ भन्ने कुरोमा अलिकति हाम्रो पनि त्यहाँ हुन्छ, सभा हुन्छ, तर त्यसमा केही अरूसँग विरोध नराम्रो होइन। तर आज बिहानै मेरो नाम लिएर प्रशासनहरू यहाँ आयो, तर त्यो प्रशासन कसरी आयो भन्दाखेरि यो ब्यानर हिजै फेसबुकमा हालेछ। अहिले गाह्रो छ क्या एउटा लिडरको नाम लिएकोलाई। त्यसले गर्दा म विराटनगरको आन्दोलनमा पनि म हिँड्नुभन्दा पहिला प्रहरीले यहाँबाट पछ्याउँथ्यो। त्यसले गर्दाखेरि यो कुराहरू नि मलाई पनि बचाउनुहोस् तपाईँहरूले, होइन? म चाहिँ सिधासाधी मान्छे हो, म स्वतन्त्र हो। त्यसले गर्दाखेरि यो अभियानहरू गर्दाखेरि हामी अलिकति विचार गरेर जुटेर नै हामी सल्लाह गरेर गरौँ है। म जस्तो सिधा मान्छेलाई लगिहालेपछि चाहिँ अब के चाहिँ गर्ने त, मैले के बोल्ने त? त्यसले गर्दा हिजो नै मेरो कसैलाई यो अब हामी त सबै पहिचानको आन्दोलनमा छौँ नि, जुनै दल पार्टी भए पनि। त्यसले गर्दा त्यसमा आउँदाखेरि ठिकै छ, यहाँ किराँत याक्थुङ चुम्लुङमा यो संस्थामा भयो भने किराँत याक्थुङ चुम्लुङ जिल्ला अध्यक्षले सभापति गरिदिने, किराँत राई आँखामा भयो भने किराँत राई आँखाकोले गरिदिने भन्ने कुरा थियो। तर अहिले त किराँत राई आँखाको हाम्रो राजेन्द्रजी पनि खै फोन पनि उठाउँदैन, या फोन गरेर स्विच अफ भयो। त्यसले गर्दाखेरि यो पनि हामी विचारेर काम गर्नुपर्ने बेला आएको छ। र अब आजको सबभन्दा ठुलो मान्छे किराँत याक्थुङ चुम्लुङको को छ त भन्दाखेरि हाम्रो केन्द्र महासचिव सहसचिव डाक्टर योगेन्द्र पाल्पाजीको हजुरको नम्बर दिएको छ है। हजुर त्यहाँ सोध्यो, तपाईँको फोन नम्बर दिएको छु। भरे जिल्ला अध्यक्षले मलाई भौडीमा पारेछ नि, आउँदा किन चुम्लुङको ठुलो को आउँछ त भन्दाखेरि त केन्द्रको दिनु पर्यो, तर यहाँको सभा अध्यक्ष चाहिँ मलाई नै गर्छ होला भन्दाखेरि हजुरको लेखेछ, हजुरलाई भरे फोन गर्छु होला। र आज यतिसम्म बसियो, सल्लाह सुझावहरू के को विषयमा भनेर अब सबैले सल्लाह गरिएको छ, बोलिएको छ। र भोलि चाहिँ भानुचोकमा लगभग लगभग हामी 3 बजी हुन्छ। त्यसमा मेरो चाहिँ के छ भने संस्थाको मात्रै झन्डा नबोकेर दलहरूको पनि एउटा एउटा झन्डा चाहिँ ल्याउँ कि भनेको क्या। अब यहाँ आफ्नो आफ्नो छ नि त होइन घटकहरू भएर, त्यो चाहिँ बोकेर आउँदा अझै राम्रो हुन्छ कि भन्ने कुरा छ। र भन्दै अब आज धेरै कुराहरू अब लामो पनि भयो, त्यसले गर्दाखेरि म लामो कुराहरू बोल्न जान्दिनँ। त्यसले गर्दाखेरि आजको पत्रकार सम्मेलनलाई एकदम राम्रो भएको छ। अब यस्तै नै मिलेर गरेर जाउँ, भोलिको पनि राम्रो गरौँ भन्दै यो कार्यक्रमलाई यहीँ नै अन्त भएको म घोषणा गर्दछु। जय पहिचान टोली।
जय मुकुमलुङ सेवारो, नमस्ते।
फोटो।
धन्यवाद।